लु है त आज चाहिँ हामी गोदावरीको चिसो हावा खानु हिँडेको। अब हाम्रो गुरुजीले हाँक्छिन्।
त्यतिखेर 3.5 जति राखेँ अनि बेचिदिएँ। त्यही त्यतिखेर त यस्तो पिच भत्केर खान्द्राङ र खुन्द्रुङ थियो क्या, पिच त पिच तर खान्द्राङ।
साथीहरूले मिठो गफ गर्दा गर्दै गोदावरी आइपुग्यौँ है। लु अब झर्ने।
साथीहरूले मलाई चाहिँ छोडेर पर पुगिसक्यो। म चाहिँ यहाँ झोला बोकेर जाँदैछु है। आज दसैँ पछाडिको तिहार आउनुभन्दा अगाडि चाहिँ गोदावरीको यसो हावा खानु जाउँ भनेर हामी आज यता आएको छौँ। साथीहरू पर
मेरो साथीहरू निकै अगाडि पुगिसक्नु भएको छ। बस्ने ठाउँ एकदम राम्रो हेर्नु होला है। अनि मजाले बसेर फटाफटी फटाफटी खानुपर्छ।
अब के के ल्याउनु भएको छ हेरौँ, मैले
अब कसले के के ल्याएको रहेछ हेरौँ है त। यहाँ मैले चाहिँ मेरो पुलाउ पनि हेर्नु है कस्तो छ।
अब एकछिन स्टप गर्नु अनि पछि
खाने की तयारी हो रही है।
तपाईँहरूको त्यो टाइम भएन नि, हाम्रो टाइम जङ्गलमा यस्तो खिच्नुहोस्, किराहरू कराएको यस्तो खिच्नुहोस्।
फर्स्टमा मलाई
हजुर सिनियर दिदीलाई पहिले
thank you. Wow,
यो अचार मेरो अचार।
बहिनीले यहाँ च्यास्ने बहिनीले चाहिँ एकदम सर्भ गर्दै हुनुहुन्छ। यो क्या कता कता हिँड्दाखेरि चाहिँ अब मान्छेले बुढो भयो भने चित्त दुखाउनु हुँदैन के, यस्तो सुख पाउँछ बुढो भएपछि। यहाँ सबैभन्दा बुढो मै छु हो।
के
ए म त घरको दाईहरूको पो कुरा गर्नुभएको होला भनेको त।
अनि म चाहिँ अलिकति सिनियर भएको नाताले उहाँले आफै सर्भ गर्नुहुँदैछ यहाँ होइन।
होइन दिदीहरूले पनि गर्नुहुन्छ नि।
यहाँ ब्युटिफुल लेडीले चाहिँ हामीलाई यहाँ गोदावरीमा चाहिँ
म चाहिँ ड्राइभर मात्रै है, के पनि नपकाउने ड्राइभर मात्रै।
गुरुजी भएर ल्याइदिएकोमा धेरै धन्यवाद गुरुजीलाई होइन।
Thank you दिदीलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद।
ड्राइभरको झन् भूमिका धेरै छ।
यति मिठो मिठो मिठो
ड्राइभरलाई
ड्राइभर बिना यहाँ कहाँ आइपुगिन्छ र त नि।
यम्मी यम्मी।
खानुभन्दा पहिला चाहिँ ड्राइभरलाई धेरै धेरै धन्यवाद ल है।
ड्राइभरको भूमिकाले गर्दा यहाँ आइपुगेको।
अब हामी खाना खाइसकेर फटाफटी क्यामेरा रेडी गरेर अब भनेको एकदम राम्रो हाम्रो स्पेसल नाच पनि
ड्राइभर गुरुआमा प्लस क्यामराम्यान पनि हो।
ए फुलै फुलको जस्तो जोबन कतिन्जेल फुल्छ र ओइली जान्छ कि, म पनि कहाँ भेटौँ मनले भन्छ नि, हे म पनि कहाँ भेटौँ मनले भन्छ नि।
देखाउँछौँ। स्पेसल नाच पनि देखाइसकेको छु। अब चाहिँ हामी बोटानिकल गार्डनतिर लाग्दैछौँ। त्यहाँको फुलहरू कस्तो छ गएर हामी अवलोकन गर्छौँ।
यो पाला गोदावरीमा पनि फुलहरू छैन है साथी हो मित्रहरू। फुलहरू हेर्दा उरास लागेर आउँछ यहाँ। गोदावरीमा फुलै छैन। यति बेला झम्म मात्रले फुल्थ्यो भने यो पाला फुल छैन।
अब फुलको हालतहरू पनि हेरिहाल्यो। अब तल झरेर चिया कफी मजाले चेस गरेर बाटो लाग्नुपर्छ साथी हो।
दिदीको उता आएको हौ, यता यता यहाँ खनिनु आँटिसक्यो।
दिदी ल्याउनु न यहाँ, उता हेर्नु न क्यामेरामा भयो ल, नगर्नु न, त्यहीँ राखिराख्नु कि एकछिन भएकै।
तातो कफी खाएको साथीहरू त फेरि एकछिन त नाच्ने अरे के त। लु अब चाहिँ हामी फाइनली बाटो लागेको है। साथीहरू गीत गाउँदै जाने कि।
अब त सेसै भएर यहाँ बोल्नु त मन लाग्नु छोडिसक्यो अरे।
नबोले आँसेलाई
गाई चर्यो लेखमा के फिकर मान्छौ पैसा छ।
मान्छ पैसा छ बेगमा।
अब हामी जाँदा जाँदै एकछिन गाडी रोकेर गोदावरी गएपछि नर्सरी पनि एकछिन पस्नै पर्यो र साथीहरूले हामी सबैले एउटा एउटा फुल हामीले लिएर फेरि घर फर्किने काम हाम्रो हुन्छ।
फुल फुलिसकेको अवस्था छ। वाउ,
नभए त गोदावरीमा आएपछि त यहाँ त नर्सरी नजाने कुरो त कुरै भएन। लु है साथी हो, छिटो छिटो गरेर अब भनेको डाइरेक्ट गो होम।
बुहारीले हङकङबाट, म त आफै त्यत्रो महँगो महँगो त के लगाउँ, हङकङबाट मेरो बुहारी साह्रै फुलको सोकिन छ के, खालि अनलाइनमा हेर्दो रहेछ अनि फुल किन्नु भन्दै पैसा
आज धेरै इन्जोय गऱ्यौँ हामीले। सबैजना साथीलाई धेरै धेरै धन्यवाद।
दिनभरिको भिजिट हाम्रो अन्त्य भयो।
पठाइदिने, घरि माथि बौद्ध फुलबारी भन्छ कहाँ भन्छ है, कम्ता महँगो महँगो फुलहरू किनेको भने अर्किड धेरै किने कि, अर्किडमा साह्रै धेरै पैसा गयो।
फुलबारी नर्सरी घुमेर अब हामी घर लागेको। सरर मिनी बसैमा, सरर मिनी
अर्किडमा धेरै धेरै पैसा गयो मेरो।
मिनी बस होइन है, लक्ष्मीले कार हाँकिरहेछ क्या।
बसैमा।
अचेल त खालि इन्डोर मात्रै धेरै हो फुलहरू।
Thank हाम्रो झोली
Thank you Lakshmi. आजको दिन धेरै रमाइलो भयो। लु सबैजनालाई अब झोली तुम्बी लिएर हिँडौँ। Bye